ल अब हामी चाहिँ घोडासँग चाहिँ फोटो खिच्न लगाएको।
ऊ यस्तो गर्ने हो त्यसो।
हेर्नु कस्तो दाना खान्छ,
खोइ ने ने हेर त, हेर त, तैँले जम्मै पोखाइस्। हो त्यस्तैमा गरे नि हुन्छ। काइँ
उसलाई नि केही नगर्दो रहेछ यो घोडाले।
ल छिटो समाउ न।
चिनेको होला नि त।
होइन काइँलोले यार घुमाउन त्यसलाई, यो समात ल, ए हो यसरी हाल न, समाउ न, मैले घोडा समाएँ तिमी हाल के त्यो।
कस्तो बताएको छ यार।
ल
कति मजाले खाएको, कुरुङ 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 गर्दै खान्छ।
ल यो अब यहाँ बाँध, खोइ दाना
यति गरेर एउटा फोटो खिच्न।
भिडियो गरेको छु क्या, भिडियो गरियो।
ल्याऊ। ल ल
झर्दा चाहिँ यही बाटो झरे हुने रहेछ।
ल
चढ्दा चाहिँ कहाँबाट सजिलो हुन्छ दाइ?
यहाँ माथि कहाँ?
उहाँ माथि चढ्दा। उता घरिपानीबाट जानुपर्छ नि। यहाँबाट यहाँ चढ्नलाई त यहाँ सजिलो बाटो त कहाँ छ त फेरि?
यहाँ नि सजिलै छ नि त, तपाईँ ऊ माथिबाट छ घोडापानी जानु।
होइन कि यहाँ आउनुलाई।
हामी चाहिँ हिजो पानी परेर यो आमा कटेज भन्नेमा चाहिँ बसेको।
त्यहाँ काटेको यो नर्गा हो कि रुस हो?
आज त घाम पनि लागेको छ। यहाँ हेर्न सक्नुहुन्छ मयूर डाँडा।
खोल है, यहाँ खोल खर्साएर
हामी चाहिँ कहाँबाट आयौँ भने घोडेपानीबाट यहाँबाट पुनेल हुँदै हिँड्दै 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 फुलबारी पुग्यौँ। फुलबारीबाट चाहिँ मयूर डाँडा हिँड्दै हिँड्दै गयौँ हिजो। अनि यहाँबाट हुँदा हुँदै आमा कटेजमा चाहिँ यहाँ आयौँ। अब हामी चाहिँ जाने भनेको चाहिँ यहाँ चाहिँ जाने हो। अनि त्यसपछि हाम्रो घरतिर नवलपुर जाने हो। हाम्रो यात्रा एकदम राम्रो भयो। हेर्न सक्नुहुन्छ कति राम्रो भयो आमा कटेज। हजुरहरू सबै आउनु होला।
हामी चाहिँ
ल म हजुरलाई यहाँको किचन रुम सबै देखाउँछु है। यो चाहिँ किचन रुम भयो, एकदम मिठो खानेकुरा बनाउनुहुन्छ। यहाँ चाहिँ ग्रोसरी भयो। अनि योबाट यहाँ चाहिँ हामीले हिजो आगो तापेको, भाइहरू मोबाइल खेलाउँदै बसेछन्। यो चाहिँ रुम भयो, बाजे बोजू बस्नुभएको रुम। र अब हाम्रो रुम देखाउँछौँ। यो चाहिँ हामी बसेको रुम। यो चाहिँ भयो, अरूहरू पनि रुम छ। यो भयो चाहिँ बाथरुम र टोइलेट। यो चाहिँ यतातिर भयो, टोइलेट पनि छ, एकदम राम्रो टोइलेट पनि देख्न सक्नुहुन्छ। हेलो, प्लान्टहरू थुप्रै छ, एकदमै राम्रो छ। हजुरहरू सबैजना आउनु होला।
ल त सालादेव वीरबहादुर पुन्ज्यू, तपाईँहरूको आमा कटेजमा आज राति हामी नाइट हल्ट गऱ्यौँ, राम्रो सेवा दिनुभयो।
हजुर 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 हजुर
यो ठाउँमा पहिला म धेरै घुमेको, यो वनहरूको बारेमा मलाई धेरै परिचित छ र तपाईँले दिएको सेवालाई हाम्रो आत्माले सधैँभरि याद गर्नेछन्, सम्झिनेछन् भन्दै तपाईँहरूको कटेजमा बसेर रमाइलो पनि लाग्यो।
हजुर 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 हजुर
तपाईँहरूलाई गाउँठाउँकै मान्छे भेट्दा झनै खुसी लाग्यो।
ल ल राम्रोसँग जानु है।
यो ठाउँमा धेरै जङ्गल थियो पहिला, अहिले राम्रो धेरै विकास गर्नुभएछ।
ल ल हजुर ल नमस्ते हजुर
तपाईँहरूको प्रगति उन्नति सधैँ भइरहोस् है भन्दै हामी यहाँबाट अब आफ्नो गन्तव्यतिर लाग्यौँ, बनठाटीतिर लाग्यौँ है।
हजुर हजुर हजुर।
ल फेरि भेटौँला, बाई।
समित आउने र।
बाई, हामी पनि हिँड्यौँ।
बाई। ल बाई।
बाई।
ल अब हामी यहाँबाट ताप्राङबाट अब हामी हिँड्यौँ। अब ल ल हुन्छ दाइ, आउँछु नि। ल ल यो हामी यहाँ जाने बाटो। ल
ताप्राङबाट भेरीखर्क पनि निकल्छ, ताप्राङबाट नर्दु पनि जान्छ, ताप्राङबाट पूर्णिखर्क पनि जान्छ। यही बाटो हुँदै हामी उल्लेरीको बनठाटीमा पुग्नेछौँ। यो वन एकदमै प्राइमेरी ठुलो घना वन हो। यतिखेर भने ठुल्ठुलो रुखहरू धेरै मासिसकेको अवस्था देखियो। यो वनमा मैले पहिला खुब घेराको डुलाएको चित परिचित वन हो यो।
एउटा सेतो एउटा ब्राउन।
मेरो मोबाइलमा फोन आएछ, कसले उठाउने?
कसले उठाउने?
हाई,
आज कतिौँ दिन हो दिदी हाम्रो?
आज हाम्रो चौथो दिन।
आज हाम्रो गन्तव्य कहाँ हो?
आज हाम्रो गन्तव्य भनेको त घर हो। अब घर चाहिँ अब कति बेला पुगिन्छ?
ल
मैले के गरी सामान
बनठाटी जाने बाटो आउँदैछ भने एउटा ऊ त्यहाँबाट एउटा बाटो छुट्टिएको थियो तलतिर, त्यो बाटो जाँदै गऱ्यो भने ठ्याक्कै भेरीखर्क निकल्छ है, भेरीखर्क निकल्छ। भेरीखर्कबाट सिधै डाउन गयो भने उलेरीको गाउँमा पुगिन्छ त्यो बाटो। आज यतातिरको बाटो सबै यस्तै।
अब हामी चाहिँ बनठाटीको बाटो आउँदैछौँ।
मलाई चाहिँ यो सामान दिनुभएको छ, कति गरौँ छ? 5 किलो त छ होला।
ल मैले पनि यहाँ झोलामा गुराँस बोकेको छु के अरे, अब कसलाई पुग्ने हो?
है साथीहरू,
तपाईँ हेर्नु
ल प्लेन पनि कराइरहेको छ है साथीहरू।
ल आन्टी लाउनु त।
हामी बनठाटी जाने बाटो जङ्गलको बाटो आउँदैछौँ। यहाँ धेरै किसिमको रुखहरू छन्। यो पुरानो भइसकेको, यो दबदबेको रुख पर्यो, यो गुराँसको रुख पर्यो, यो पनि दबदबेको रुख पर्यो। यो पुरानो भइसकेको रुख चाहिँ अँगेरीको रुख हो। अरू किसिम किसिमको वन जङ्गलहरू छन् यहाँ। मालिङ्गोको निङ्गलाहरू पनि देखियो यहाँ।
कसिस मेरो लौरी ल्याइदेऊ है।
दबदबे बाक्लो घना जङ। अरू यो बाटो चाहिँ धेरै राम्रो लाग्यो, धेरै खड्किलो पनि नभएको, शीतल।
शीतल पनि बाटो पनि सजिलो रहेछ।
तर पानी तिर्खा लाग्यो भने पानी चाहिँ छैन।
अब कति घन्टामा पुगिन्छ बा?
वाह हो, हस् म्याडम, अबको एक घन्टा,
हस् म्याडम।
एक घन्टा अझै।
अबको एक घन्टा। यो बहुत एउटा तिमीरा चरेछ, चरा चरेको छ
खै कहाँ? यहाँ हेर, चराले खोर्सेको रहेछ। तिमरा भन्ने चराले खोर्सेको रहेछ।
यहाँ यो जङ्गलमा चाहिँ हेर है साथी हो, धेरै बाघ भालु आउने जङ्गल यहीँ हो अरे।
के ल हिँड हिँड।
त्यही भएर हामी हिजो राति यहीँ बसेको।
यो।
पख्नु पख्नु
र योले आफ्नो सिजनमा पहेँलो सुन जस्तो फुल फुल्छन् र गेरा लगाउँछन्।
ल
गेरा हरियो हुन्छ, जब पाक्यो भने यसको कलर चेन्ज गरेर कालो हुन्छन्। त्यसलाई खायो भने आहा क्या स्वादिलो हुन्छ।
यो कन्पेन हो क्या, कन्पेन।
यसैको नाम हो कोनपेन भन्ने।
हामी कति जङ्गलमा टिप्न जान्थ्यौँ।
यो प्रायः जसो अलिक पहाडी भेगमा गाउँघरको खोल्चा खोल्ची वनहरूमा हुने फल हो यो।
अब हामी चाहिँ यहाँ सिँढीमा झर्दैछौँ।
ओह्रालोमा छ, पछाडि
ल हिँड हिँड हिँड।
हिँड। ए ए ए क्यामेरा पनि गेट रेडी,
बाटो हेर्नु, बाटो कति राम्रो बनाएको।
बाजेले चाहिँ खतरा इङ्ग्लिस बोलिरहनु भएको छ।
बाटो कति राम्रो बनायो, कति मेहनतले। यो लोकल बाटो यस्तै हो, गाउँवालाको लोकल बाटो यस्तै हो।
यो पुरै
कति राम्रो, भेरी गुड। मिस के हाल छ तिम्रो?
ठिक छ ठिक छ।
ठिक छ? तपाईँहरू कहाँ पुग्नुहुन्छ नि आज?
आज हामी बनठाटीबाट हुँदै काउसती नवलपुर
हामी पनि त्यहीँ पुग्ने भनेको, पुगिन्छ है पुगिन्न?
ल सँगै जाने है त्यसो भए।
पुगिन्छ।
भन्नु,
यो पूर्णी खर्कको तलको खोला पर्यो। यही खोलाबाट उल्लेरी तथा बनठाटीमा लैजाने पिउने पानी यो पाइप लगाएको देखिन्छ, त्यहाँ लैजाने पानी यहाँबाट सप्लाई गरेको छन्। र हामी पूर्णिमा खर्कबाट सिधै तल यो पानीको मुहानामा जहाँ त्यहाँ हामी क्रस गर्दैछौँ। अब यहाँबाट धेरै टाढा छैन बनठाटी भन्ने ठाउँ, यहीँबाट लग्छन् पानी।
मुनाल कालिज
हो, त्यस्तो चराहरू त यो जङ्गलमा उनीहरूको वासस्थानै हो यो।
यहाँको जस्ता दुर्लभ पन्छीहरूको संरक्षण
संरक्षण गरौँ।
यहाँ पापिरे पाइन्छ।
गरौँ। यहीँबाट
पाइन्छ, पाइन्छ,
किन फोन गर्दै
पाइन्छ, पिरे पाइन्छ, यता वनभरिमा कुखुरा
पानी फोहोर नगरौ सानो, तल जानुपर्छ।
नगर बाबु, फोहोर नगरौ।
पाइन्छ, तिमुरा पाइन्छ, हरिण पाइन्छ, के भन्छ थार पाइन्छ।
ल यो चाहिँ राम्रो रहेछ। त रुखहरू कस्तो डेन्जर डेन्जर छन्।
यो रुखदेखि डर लाग्ने कि है।
ल हिँड हिँड जाऊँ कि उकालो पुग्यो।
बाबा बाबा बाबा,
तल पर्छ साबित, साबित अरे मुहावजा उता हो, साबित आज
अब हामी चाहिँ होइन, हामी घरेपानीबाट हिँडेर आउने बाटो त खोल्छ त होइन, यहाँ तल न
उता उता जोडिन्छ,
अरूको त विदेशको त यतातिर टमाटर केचप
त्यो यो खोल्सा खोल्सा आउने हो कि आमा।
बाबा
त्यो भाले ओह्रालो हुँदै आउने बाटो त्यहाँ जोडिन्छ।
बाबा,
हजुर,
भनेपछि हामी अब यहाँ तल गाउँमा भने हामी यता गइन्छ कि यता गइन्छ?
सबैजनाले यहाँ विश्राम गर्दैछन्। यहाँ
भनेपछि यता बाटो पर्दैन नि यस्तो बिरुवा।
यता माथि त घरेपानी जाने अनि खोले खोले तल खोला खोला।
यही हामी जहाँबाट आयौँ नि यो बाटो गयो भने त्यहीँ पुग्छ।
यो बाटो हुँदै जाने हो। जङ्गल घना जङ्गललाई छोडेर हिँड्यो सकियो।
यो फाल्ने भनेको त फेरि लिएर आइछ त,
ए भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी, भरिया दाइले
यो त भलुङ रहेछ।
ल, thank you.
आइह आइह। साथीहरू, हामी अब बनठाटीको करिब करिब नजिक नजिक आइसकेका छौँ। बाटो चाहिँ यहाँ राम्रो बनाएको रहेछ, सबै सिँढी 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 छ। झर्दाखेरि त निकै सजिलै छ, उकालो चढ्नेहरूलाई चाहिँ निकै गाह्रो होला। यहीँ यो बाटो हो ताप्राङ महरे जाने।
ल ज्वरोको औषधि
ज्वरोको औषधि अरे यहाँ दिदीले टिप्दै हुनुहुन्छ। यो खायो भने ज्वरो आउने, ज्वरो आएको, टाउको दुखेको सन्चो हुन्छ अरे।
टाउको दुखेको, ज्वरो आएको,
यो बाटो चाहिँ राम्रो छ ल गाइजहरू है।
यहाँ ढुङ्गा खाने, यहाँ आइस त, यहाँ ढुङ्गा खाने, ठुलो ढुङ्गा खाने।
खै कहाँ हो? ल हेरे, ल यहाँ अरे ठुलो ढुङ्गा खाने। ओहो my lord, यहाँ त
यो त पहाडबाट पहिरो जाँदाखेरि खसेको।
यो ढुङ्गा खानी रे, ठुलो ढुङ्गा खानी। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु है। ओहो ढुङ्गा खानी, त्यही ढुङ्गा खानीबाट बनायो होला नि यो सिँढीहरू। ल
मान्छेलाई जहाँ बस्यो त्यही ठिक हुँदो रहेछ कि।
एकदम।
अब हामी यहाँ बस्यो त्यहाँ गयो के बस्यो त हामी त अब खाना खाँदा नि गर्दै बस्यो होइन, तर अहिले ठिकै लाग्यो।
हामी उहाँ ताप्राङ बसेको उहाँकै घरमा हो। अहिले चाहिँ हामी ताप्राङबाट यो यात्रा
त्यहाँ अब तपाईँको म
सकेर अब यो
विदेश छोडेर आएर यसो जङ्गलमा आएर बसेको छु, तर बर्खामा त सकिनँ हजुर बस्नु। बर्खामा चाहिँ बरु बाहिर जाने,
यहाँ चाहिँ
गाह्रै छ, गाह्रो त गाह्रै छ।
यो चाहिँ बिरेठाटी भन्ने हो। यो यहाँ चाहिँ गाडीहरू पाइँदैछ।
नआए पनि त्यो गाई बस्तु हुन्छ, चोरेर बसे त हुन्छ नि।
अब हामीले यो अब यहीँबाट बिरेठाटीबाट अब हामी गाडीहरू जाने।
तर भुसुना साह्रो
यहाँ चाहिँ
झिलिबरामको त्यो छेउ गरेको छोराहरू कमी,
त्यहाँबाट चाहिँ गोरेपानी जाने बाटो हो। अब लगभग
त्यो कचार
उसको भाइ,
अब हामीले पहाडको बाटो
काइँला।
उसको कान्छा मेरो एकदम जान पहचान थियो कि म त्यो लामा लामा
चाहिँ सबै सघायौँ। अब चाहिँ हामी तराई क्षेत्रमा प्रवेश गर्दैछौँ।
त्यतातिर म झिलेउरामा भेडा थियो, त्यो रेलसिङहरूको भेडा थियो।
यो चाहिँ सम्पूर्ण जङ्गलहरू। यो चाहिँ बाटो चाहिँ एकदमै राम्रो छ।
हो, त्यो भेडा मैले 4.5 वर्ष हिउँदोमा त्यो झिलबरामको फाँटमा
यहाँ चाहिँ
उताबाट घोरेपानी जाने बाटो।
घुमाउँथेँ।
मैले युकेमा एकजना भेटेको थिएँ राम्चीकै।
उता गोरेपानी जाने बाटो।
युकेमा त हजुर एक्सर्भिसन हो कि
सबैलाई
ओहो,
कुन कुन इयर हो?
यात्रा सफल गरिदिनु भएकोमा
ए इन्जिनियर, हजुर
इन्जिनियर, गोर्खा इन्जिनियर।
सबै
गोर्खा। त्यहाँ एकजना उहाँ कसरी भेट्यो भने तपाईँको
धन्यवाद।
त्यो गोर्खा इन्जिनियरको पनि छ।
त्यो घुँडाहरू सबै खत्तमै भइसक्यो, हिँड्नै नसक्ने थियो।
अच्छा,
पछि त्यहीँ दबाई गर्दा
त्यो लाग्यो भने पहाडलाई भुक थाप्ने, पहाडलाई भुक हो, त्यो छरामा थापिदिन्छन्, माथि हटाउने पहाड जति सब त्यही छ।
अब हामी घर जान लाग्यो, घर जाने अब हामी घर।
पहाड
ल बनठाटी आइपुगेको अवस्था। ल हामी चाहिँ आपा कटेज कहाँबाट हामी मोहरे डाँडा हुँदै आपा कटेजमा यसो बसेर अनि त्यसपछि आमा कटेजमा आएर बसेर अनि बल्ल अहिले हामी बनठाटी आइपुगेका छौँ। यहाँबाट उस खुलेको बेला, घाम खुलेको बेलामा त यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ कि रे।
यो त बरफ परेको बेलाको हो नि त। भन्ने कुरा कति थियो छातीभित्र
उता पनि देखाउँछ नि, उता पनि।
ल उहाँ कोही हिँड्दै हुनुहुन्छ ट्र्याकिङमा।
रह्यो, परेलीको आँखाबाट आँसु झरी आयो। ए साथी हो नमस्ते, कहाँ पुग्नु होला? यिनीहरूको डबल लट्ठीले कहाँ पुर्याउँछ अब? तपाईँहरू कहाँ पुग्ने हो र भाइ? पुग्ने
गोरेपानी हामी
आज घोरेपानी बसेर भोलि बिहान पुग्ने।
अब हामी चाहिँ यो गाडी लिएर अब हामी चाहिँ पोखरातर्फ लाग्दैछौँ।
गाडी गनाएको है।
अब हाम्रो यात्रा सुरु भयो नवलपरासीबाट। दिदी अब उहाँ पछाडिको सिटमा बस्नुभयो, आफ्नो भिडियो र आफै आफ्नै फ्यान हो दिदी, फेरि अरू कसैको फ्यान होइन, यो पनि आफ्नै फ्यान हो।
सेल्फ अब्सेसमा म त होइन।
यहाँ फुपू
टुरिस्टहरूलाई दुईटा लौटी टेक्नु भ्याउनु भने चाहिँ के हो?
यो बाटो चाहिँ
आज यो पोस्ट गरेको,
टुरिस्टहरू चाहिँ एकदमै यो बाटो धेरै हिँड्दो रहेछ।
आज यो हालेको थिएँ कि, आज यो पोस्ट गरेको थिएँ, अन्त त सबभन्दा राम्रो सङ्गीत नाचेछ भनेर हालेको थिएँ कि मैयाले मायाले।
कसले भनेको? सबभन्दा राम्रो सङ्गीत नाचेको भनेको।
टुरिस्टहरू ल बल्ल टुरिस्टहरू जान लाग्यो।
त्यो चाहिँ हल्लाउने हो, तर दिएको मैले त।
उति जाडै भएको छैन।
नमस्ते, बाई बाई
सबैजना उहाँ जाँदै हुनुहुन्छ।
Bye bye.
Bye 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 सबैजना।
सबु र अप्सराको जोडी पनि यहाँ आउँदैछ। सबु र अप्सराको
कता हो तपाईँ?
आमा छोरी हिजो नि क्या के?
आउँदै हो।
उसको घर, उसको माइती घर छ यहाँ।
तारा दिदी शुभको बहिनीकी दिदी अरे।
शुभको बहिनी।
अब बित्नु भयो अरे नि त।
बिरेठाँटीको पुल हामी कट्यौँ। त्यो पारी देखिएको चाहिँ बिरेठाँटी।
अब बल्ल बाटो।
यो चाहिँ कुन ठाउँ हो नि फेरि अब?
अलिकति थोरै उस गरिदिनु त।
यो ट्राफिक रोक परिसर
यो कुन ठाउँ हो त नि अब?
बिरेठाँटी के? पारी बिरेठाँटी, वारी बिरेठाँटी।
बिरेठाँटीको पुल तरियो।